म र मेरो घराना चाहिँ परमप्रभुको सेवा गर्छौँ, तिमीहरू चुन आज तिमीहरू कसको सेवा गर्छौ भनेर यहोशूले भन्दाखेरि सबैले पनि हामी परमप्रभुको सेवा गर्छौँ अनि परमप्रभुको सेवा गर्छौँ भनेर उनीहरूले भनेको कारण उनीहरू पहिलो पुस्ता फेरि त्यो पुस्ताले परमप्रभुलाई मनपर्ने के हो त्यो तिनीहरूले केही समय गरे। त्यसपछि फेरि तिनीहरूको जीवन त्यस्तै रह्यो। अनि त्यसपछि यहोशूको मृत्यु भयो। त्यसपछि परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभयो उनीहरूको बिचमा। न्यायकर्ताहरू हुँदा उनीहरूको जीवन यस्तो तलमाथि हुने गर्दथ्यो। जब जब न्यायकर्ताहरूले अगाडि आएर उनीहरूलाई अगुवाई गर्दथे तब उनीहरू परमेश्वरको नजिक, परमेश्वरप्रति आज्ञाकारी भएर परमेश्वरको नजिक माथि उनीहरूको आत्मिक जीवन हुन्थ्यो। फेरि उनीहरू तल झरिहाल्थे, फेरि माथि तल हुने क्रम जारी नै रह्यो। उनीहरूले न्यायकर्ताहरूले अगुवाई गर्दाखेरि कहिले उनीहरू परमेश्वरको नजिक जान्थे त कहिले उनीहरू फेरि पनि मूर्तिहरूतिर लाग्दथे। र यो क्रम तलमाथि उनीहरूको आत्मिक जीवन तलमाथि हुने क्रम जारी नै रह्यो र परमेश्वरले यो काम गर्नुभयो। यो कथा परमेश्वरको वचनबाट लिएको हो र हामीहरूले दोस्रो छुटकाराको कथालाई पनि हामीले हेर्न सक्यौँ।